त्यो पहिला पहिला चाहिँ काममा जाँदाखेरिमा लेट नाइट हामी त सुट गर्दा लेट नाइट हुन्छ, अहिले चाहिँ लेट नाइट नभइदिए हुन्थ्यो, कतिखेर घर जाउँ जस्तो फिल हुन्छ है।
एउटा बुवा आमा बनिसकेपछि चाहिँ होइन उहाँले भन्नुभयो, अब तपाईँबाट पनि सुनौँ न त उहाँमा के कस्तो परिवर्तन पाउनु भएको छ र यहाँ विशेष गरी बच्चाकै खेलौनाहरू बच्चाकै सामग्री पाउने ठाउँ भएको नाताले होइन बुवा बन्दा चाहिँ कस्तो हुँदो रहेछ दाइ?
जति मेरो श्रीमतीलाई माया गर्छु त्यति नै बच्चालाई माया गर्छु, जति मैले मेरो बच्चालाई माया गर्छु त्यति नै मेरो श्रीमतीलाई माया गर्छु।
धेरैले सोधिराख्नु भएको छ कि अब सखीगोन त अहिले छैन नि त, अहिले आएको छैन, कहिले आउँछ भन्ने खालका धेरै दर्शकहरूको यो गुनासो आइरहेछ। के छ तपाईँ त्यो टिमभित्र हुनुहुन्छ?
ए आमा ओ, आज हामी 0 to 10 स्टोरमा छौँ नि, म पनि बुढीसँग आएको छु, तपाईँहरू पनि आउनु होला है।
दाजु भाउजूलाई घुम्न दिउँ एकछिन,
राम्ररी हेरिसक्यो सामानहरू। सानो बच्चा छ, मलाई थाहा छैन, तल गइरहेको हुन्छ। हेर्छु म सिरियलहरू पनि।
Thank you.
आज के गिफ्ट दिँदै हुनुहुन्छ र उहाँहरूलाई?
हजुरहरूलाई जे मनपर्छ त्यही लिन्छु। हजुरहरूलाई जे मनपर्छ, एकदमै युजफुल कुराहरू छ।
हो,
चाहिने। हजुरलाई त एउटा यो पनि लिँदा हुने रहेछ।
तिमीलाई यो एउटा गिफ्ट आउँछ।
यो एउटा पसल ओपनिङ भएको छ, एकदमै चर्चित व्यक्तित्व बलराम हुनुहुन्छ हामीसँग, सागर लम्साल, र उहाँको आज पत्नीसहित आउनु भएको छ यहाँ ओपनिङमा। आज दाइसँग हामी केही कुराकानी गर्दैछौँ, दुवैजनालाई मैले स्वागत गरेँ।
Thank you.
दाइ, पहिलोचोटि जस्तै लाग्यो म भाउजू नि मिडियामा हो, किन लुकाइराख्नु भएको थियो यत्तिका वर्षसम्म होइन, भाउजूसँग आउनु भएको थिएन?
हो हो, यतिका वर्ष होइन, एक वर्ष भयो बिहेमा आएकै। होइन, यस्तो हो, अब खासै फङ्सनहरूमा हामी गइएको थिएन र यो 0 to 10 चाहिँ अब आफ्नै ब्रान्ड भयो। हामी दुईजना चाहिँ 0 to 10 को ब्रान्ड एम्बेसडरमा नियुक्ति भएको छ। कारणले नि आज ग्रान्ड ओपनिङ हो 0 to 10 को, त्यो कारणले हामी दुईजना आज सँगै नै देखिया छौँ।
जस्तो आज यहाँ विशेष गरी यहाँनिर खेलौनाहरूदेखि लिएर हरेक चिजको छन्, यो आमा बुवा भइसकेपछि चाहिँ यो ब्रान्ड एम्बेसडर यस्तो पसलको बन्न पाउनु भएको कि के हो खास?
हो, त्यो पनि हुनसक्छ, होइन। अब मलाई 81 निर्देशजीको हाम्रो बिबी किट्टीबाट म्यासेज आयो, दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यो 0 to 10 मा नियुक्ति भएको हो। मेन कुरा चाहिँ स्नेहाले बाबुलाई डाइपर गर्दा चाहिँ उसले बिबी किट्टीको चाहिँ सोसियल साइडमा चाहिँ राम्रो रिभ्यू देखिरहेको थियो। अनि अघिल्लो दिन उसले बिबी किट्टी चाहिँ युज गर्नुपर्छ कि अब राम्रो राम्रो रिभ्यू आइराखेको छ भनिरहेको थियो। भोलिपल्ट हाम्रो निर्देश बिबी किट्टीबाटै म्यासेज आउँदाखेरिमा म आफै अचम्म परेँ। अनि मैले उसलाई कुरा गरेको थिएँ, मलाई बिबी किट्टीबाट ऊ म्यासेज आएको छ भने ओके एकचोटि भेट्नुहोस् भन्ने कुरा भइसकेपछि यहाँ आइयो। अनि हाम्रो बिच सरसँग पनि भेट भयो 0 to 10 को। अनि दुईजना सँगै कोलाबोरेसनको स्टोर हो यो। अनि कुरा मिल्यो, अनि अहिले हामी यहाँ छौँ 0 to 10।
जस्तो 0 to 10 भनिएको छ होइन, दाइले यो 0 to 10 बारे कति बुझ्नु भएको छ, यहाँ कस्तो कस्तो चिजहरू पाइन्छ होइन, विशेष गरी कति वर्षदेखि कति वर्षसम्मको लागि पाइन्छ अलिकति भनिदिनु न।
भर्खरै जन्मेको बच्चादेखि लिएर 10 वर्षसम्मको बच्चाको लागि चाहिने सम्पूर्ण जुत्ता, मोजा, डाइपर, नेल कटर, यो के भन्छ बोतल, हाम्रो यो बोतललाई के भन्छ, अब यो चाहिँ मलाई पनि थाहा होइन, इच एन्ड एभ्रिथिङ, कपडादेखि लिएर खेलाउनादेखि लिएर बुक्स, कपिज होइन, सबै थोक पाउँछ।
दुधदानी भन्ने जस्तो होइन, त्यस्तै हो। अब यता हामीले भाउजू नै भनेर सम्बोधन गऱ्यौँ होइन, दाइले दाइ दाइ भनिरहेको पहिलोचोटि हो यो ब्रान्ड एम्बेसडर बन्नुभयो भाउजू, कस्तो भइरहेछ?
हजुर, पहिलोचोटि नै। एकदमै खुसी लागिरहेको छ ब्रान्ड एम्बेसडर बन्नु भइसकेपछि हामीले अब के भन्छ उसको लागि डाइपरहरू युज गर्नलाई अब एकदम सोचेर युज गर्छौँ। बिबी किट्टीलाई चाहिँ मैले रिभ्यू देखिरहेको थिएँ राम्रो, अनि त्यस उहाँले भने जस्तै उहाँलाई म्यासेज आएको थियो, उहाँहरूको कुरा भयो। त्यसपछि बिबी किट्टीबाट हामीले चाहिँ अब कोल्याब गर्न यहाँसम्म आइपुग्यौँ।
तर कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यही दिन बेलुका चाहिँ बिबी किट्टी डाइपरै युज गरेको थियो कि।
जस्तो यहाँबाट आज के के लिएर जाँदै हुनुहुन्छ तपाईँहरू? आफै स्वयं आमा बुवा हुनुहुन्छ होइन?
हजुर, अब हेर्दै जाऊँ अब के के युज हुन्छ बेबीको लागि, सामानहरू चाहिँ हामी लिनेछौँ।
जस्तो यो चाहिँ देखि कति बजीसम्म खुल्छ भन्ने कुरा पनि आउलान् फेरि होइन, के छ?
त्यसको लागि हाम्रो
8देखि चाहिँ
तपाईँ पनि आउनु पर्यो। विष्णु सर
ठिक छ, अहिले एकछिनमा उहाँलाई जोडौँला होइन, अहिले एकछिनमा
ल ओके, विष्णु सरलाई पनि जोडिहालौँ। हाम्रो स्टोर कति बजीदेखि कति बजीसम्म खुल्छ?
हाम्रो स्टोर चाहिँ बिहान 8 बजीदेखि बेलुकाको 8 बजीसम्म सातै दिन ओपन हुन्छ।
यति भनेपछि त लोकेसन पनि भनिदिउँ न,
लोकेसन चाहिँ यो मिराकल कम्प्लेक्स नयाँ बानेश्वरबाट शङ्खमूल जाने बाटोतिर 100 मिटर मात्रै अगाडि आउनुभयो भने चाहिँ मिराकल कम्प्लेक्स देब्रे साइडतिर ग्लोबल आइएमई ब्याङ्कको अपोजिटमा ठ्याक्कै त्यसको ग्राउन्ड फ्लोरमा एकदमै नजिकै अन्डरग्राउन्ड पार्किङदेखि लिएर क्याफेहरू सबैको सुविधा छ, तपाईँलाई सहज हुने।
थोरै बुझिहालौँ न त, किन उहाँहरूलाई नै रोज्नुभयो त यसमा?
हाम्रो सर म्याम, अब म्याम स्पेसली नर्सिङ पेसामा हुनुहुन्छ, सर चाहिँ हाम्रो इन्फ्लुएन्सर सेलिब्रिटी हुनुभयो, उहाँहरूले भनेको कुराहरू मानिसहरूले चाहिँ सुन्नुहुन्छ, उहाँहरूलाई फलो गर्नुहुन्छ। म्यामले भनेको कुराहरू मानिसहरूले पत्याउनु पर्ने हुन्छ, किनभने उहाँहरू हुनुहुन्छ, हेल्थ सेक्टरमा हुनुहुन्छ र हामीले चाहिँ सानो बच्चा बच्चीहरूको सामानहरू प्रोडक्टहरू बेचिरहेछौँ भन्नुको मतलब चाहिँ हामी हेल्थमा पनि थोरै केही न केही त इन्फर्मेसन भएको मान्छेलाई ब्रान्ड एम्बेसडर राख्नु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले सरलाई र म्यामलाई चाहिँ चुज गरेँ।
ओके, अब यतै आयौँ है त हामी। जस्तो आज पहिलोचोटि तपाईँहरू दुवैजना हुनुहुन्छ होइन, मिडियामा आउनु भएको छ र यहाँ विशेष गरी बच्चाकै खेलौनाहरू, बच्चाकै सामग्री आउनुभएको नाताले होइन, बुवा बन्दा चाहिँ कस्तो है?
मजा आउँछ नि। तपाईँको बच्चा छ?
छैन।
छैन? बच्चा भइसकेपछि फेरि म तपाईँलाई पनि सोध्छु यही क्वेसन होइन, तर छुट्टै एक किसिमको रमाइलो महसुस हुन्छ, एउटा छुट्टै जिम्मेवारी वहन गर्नुपर्छ पर्दो रहेछ होइन, सिङ्गल लाइफ जस्तो नहुँदो रहेछ भन्ने चाहिँ महसुस गरेको छु। तर एकदम रमाइलो फिल हुन्छ। त्यो पहिला काममा जाँदाखेरिमा लेट नाइट, हामी त सुट गर्दा लेट नाइट हुन्छ, अहिले चाहिँ लेट नाइट नभइदिए हुन्थ्यो, कतिखेर घर जाउँ जस्तो फिल हुन्छ है।
जस्तो बच्चा जन्मिसकेपछि दाइमा चाहिँ के चेन्ज आयो त बच्चा भइसकेपछि?
ममा धेरै नै चेन्जेस आएको छ। जस्तै मैले पहिला जे कुराहरू सोच्थेँ ती सोच्ने कुराहरूमा परिवर्तन आएको छ। म अलि ढिलोसम्म सुत्थेँ, अहिले म एकदमै छिटो उठ्ने भएको छु होइन। धेरै कुराहरू लाइफ स्टाइलै चेन्ज छ भनौँ न।
जस्तो अब यता भाउजूलाई पनि सोधिहालौँ होइन, जस्तो एउटा बुवा आमा बनिसकेपछि चाहिँ होइन, उहाँले भन्नुभयो, अब तपाईँबाट पनि सुनौँ न त, उहाँमा के कस्तो परिवर्तन पाउनु भएको छ?
उहाँमा
हजुर।
उसले केही पनि छैन भन्नेलाई आपत हुन्छ होइन।
होइन, पहिलाभन्दा अलिक धेरै नै चेन्जेस आएको छ। अब पहिला सिङ्गल भयो जस्तो हुँदैन, उहाँले भने जस्तै बेबी भएपछि अलिक कन्सियस हुनु पऱ्यो, बेबीको बारेमा सोच्नु पऱ्यो होइन, बेबीलाई के चिज राम्रो हुन्छ भन्नेमा अब त्यस्तै भनौँ।
जस्तो बच्चा जन्मिसकेपछि चाहिँ के हुन्छ अरे भने हामीले सुनेको कुरा हो, फिल त गरेको छैन हामीले होइन, श्रीमान श्रीमतीमा भन्दा पनि ज्यादा चाहिँ बच्चालाई माया हुन्छ अरे कि, बच्चामा फोकस हुन्छ अरे, के हो दाइ खास?
खै अब त्यो चाहिँ मैले अहिलेसम्म फिल गरेको छैन। मैले जति मेरो बच्चालाई माया गर्छु, जति मेरो श्रीमतीलाई माया गर्छु, जति मेरो श्रीमतीलाई माया गर्छु त्यति नै बच्चालाई माया गर्छु, जति मैले मेरो बच्चालाई माया गर्छु त्यति नै मेरो श्रीमतीलाई माया गर्छु।
भाउजूबाट पनि सुनौँ न, कस्तो हुँदो रहेछ जस्तो श्रीमानमा भन्दा ज्यादा बच्चा बच्चीमा फोकस हुन्छ खालका कुराहरू पनि हुन्छ नि।
अब कम्पेयर नै गर्न सकिँदैन, त्यो त उस्तै कुरा भइहाल्यो, कम्पेयर नै नगर्नु ल।
भाउजूको नजरमा चाहिँ कस्तो श्रीमान हो त बलराम?
उहाँ एकदमै राम्रो श्रीमान, एकदम सपोर्ट गर्ने, यसो गर त्यसो गर भनेर पछाडि ब्याक सपोर्ट।
हजुर
यो आन्तरिक कुराहरू धेरै नै भयो, धन्यवाद, thank you so much सबैलाई। अब अन्तिम चरणतिरै जाउँ होला होइन।
हजुर हजुर। अब जस्तो प्रोफेसन त तपाईँहरूको फरक छ नि त, अब भाउजू यता डक्टर होइन, तपाईँ यता नर्स, तपाईँ यता कलाकार होइन, कतिको म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ?
नर्स छैन म्यानेज गर्न, टाइम भन्ने चिज आफूले म्यानेज गर्न सक्ने चिज हो, त्यो भएर खासै प्रब्लम छैन, म्यानेज गर्न मजाले सकिन्छ।
मजाले कतिले त भन्छ नि प्रोफेसन फरक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ भन्छ नि,
अहिलेसम्म त्यस्तो भएको छैन।
प्रोफेसन फरक भयो भने झन् सजिलो हुन्छ भन्छु म चाहिँ।
हो
हो।
के छ? धेरैले सोधिराख्नु भएको छ कि अब सखीगोन त अहिले छैन नि त, अहिले आएको छैन, कहिले आउँछ भन्ने खालका धेरै दर्शकहरूको यो गुनासो आइरहेछ। के छ तपाईँ त्यो टिमभित्र हुनुहुन्छ होइन?
सखी गोनी सिजन 4 को लागि हामीले ग्याप गरेर राखेका हौँ। अब सखी गोनी सिजन 4 ठ्याक्कै अब 2 महिनापछि सुरु हुन्छ, हुँदैछ।
हुँदैछ होइन?
अन्तिममा दाइ के भन्नुहुन्छ दर्शकहरूलाई हेरिराख्नु भएको छ?
Thank you so much सबैजनालाई, सम्पूर्ण अडियन्सहरूलाई। तपाईँहरूले जसरी माया गरिदिनु भएको थियो हिजोको दिनमा, आजको दिनमा पनि त्यसै गरी माया गरिदिइराख्नु भएको छ र पहिला प्रोफेसनको वाइज माया गरिदिनु भएको छ, अहिले पर्सनल फ्यामिली सहित फ्यामिलीलाई पनि इन्क्लुड गरेर माया गर्नुभएको छ। तपाईँहरूको माया सधैँभरि कायम रहिरहोस्। Thank you so much.